आफ्ना विरोधीलाई साइजमा राख्ने होइन, सिद्ध्याउनै खोज्ने एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विपक्षी दलसँग आक्रामक बनेका छन्। एमाले केन्द्रीय कमिटी बैठकमा 47 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गर्दै ओलीले माओवादी केन्द्र, रास्वपा र राप्रपाप्रति आक्रोश पोखेका छन्। प्रतिवेदनमा अध्यक्ष ओली सत्ता साझेदार नेपाली काङ्ग्रेससँग नरम देखिँदा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग सबैभन्दा आक्रामक देखिएका छन्। उनले माओवादीमाथि दुईवटा गम्भीर आरोप लगाएका छन्। राजावादीसँग हिमचिम बढाएको र जातीय हिंसा बढाउन खोजेको भन्दै चर्को आलोचना गरेका छन्। प्रतिवेदनमा ओलीले सरकारबाट बाहिरसँगै प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरूसँग बाक्लो उठबस गरिरहेको उल्लेख गरेका छन्। सरकारमा रहँदा आफैले कारबाही गरेका व्यक्तिहरू र समूहको खुल्ला समर्थनमा उत्रिएको दावी गरेका छन्। माओवादीले आफ्नै प्रदेशसभा सदस्यहरूको सहभागितामा नामाकरण गरिएको कोशी विरुद्ध उग्र जातीय समूहसँग मोर्चाबन्दी गरिरहेको पनि ओलीले आरोप लगाएका छन्। उनले माओवादीलाई राष्ट्रिय एकता र सामाजिक सद्भावमा आँच पुर्याउन उद्धत देखिएको समेत आरोप लगाएका छन्। भ्रष्टाचारका फाइल खोल्न थालेपछि सत्ता परिवर्तन भएको भन्ने माओवादी केन्द्रको निष्कर्षलाई पनि ओलीले प्रतिवेदन मार्फत खण्डन गरेका छन्। जारी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदन मार्फत ओलीले माओवादी लगायतका दलहरूले भ्रष्टाचारका विषयमा भ्रम छर्ने काम गरिरहेको उल्लेख गरेका छन्। माओवादीले भ्रष्टाचार विरुद्ध फाइल खोल्ने भन्दा आफ्नालाई चोख्याउने काम गरेको ओलीको आरोप छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफूसँग जादु नम्बर रहेको बताउनुलाई सत्ता लिप्साको कुरूप तस्बिर भएको ओलीको प्रतिवेदनमा उल्लेख छ। ओलीले प्रतिवेदनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चर्को आलोचना गरेका छन्। लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भनेर सरकार विरुद्ध भ्रम फैलाएको भन्दै आक्रोश प्रकट गरेका छन्। सहकारी ठगी प्रकरणमा कसैसँग प्रतिशोध नसाधिएको उल्लेख गर्दै ओलीले नागरिकहरूको बचत हिनामिना गर्ने जो कोहीलाई कानुनी कटघरामा उभ्याउने सरकारको संकल्प भएको बताएका छन्। उनले प्रतिवेदनमा लेखेका छन्, कतिपय पार्टी या व्यक्तिहरूले चालु अनुसन्धान र अभियोजनलाई राजनीतिकरण गर्ने एवं आफूहरूप्रतिको पूर्वाग्रह या प्रतिशोध करार गर्ने कोसिस गरिरहेका छन्। तर यस प्रक्रियामा सत्तारूढ पार्टीहरू सम्बद्ध कतिपय व्यक्ति समेत अनुसन्धानमा तानिएको, थुनामा परेको या मुद्दा खेपिरहेको घटनाक्रमले त्यस्तो आरोपलाई मिथ्या प्रमाणित गरिसकेको छ। ओलीले गल्ती नगरेको भए न्यायिक प्रक्रियाबाट कोही पनि डराउन नहुने बताएका छन्। गल्ती गरेको भए सडक अदालतले उन्मुक्ति दिन सक्दैन भन्दै रास्वपाको आलोचना गरेका छन्। त्यसैगरी ओलीले राजावादीबारे पनि कडा टिप्पणी गर्दै यिनले देशमा अराजकता मचाउन खोजिरहेको आरोप लगाएका छन्। उनले प्रतिवेदनमा लेखेका छन्, पछिल्लो समय पूर्व राजावादी समूह या व्यक्तिहरू पनि अराजकतालाई बढावा दिन सक्रिय छन्। 240 वर्षे शाहवंशीय शासनकाल अवधिमा मुलुकले बेहोर्नु परेको दुर्दशा र लोकतन्त्र खोसिएको पीडादायी इतिहासमाथि पर्दा हाल्दै यति बेला उनीहरू 16 वर्ष अगाडि मात्रै स्थापित नवोदित गणतन्त्रमाथि हिलो छ्याप्न र जनतामा निराशा फैलाउन उद्धत देखिन्छन्। ओलीले भिन्न भिन्न बाटोमा हिँडिरहेका अराजकता र अस्थिरताका सम्भागहरूलाई एक ठाउँमा उभ्याउने र अराजकताको परीक्षण गर्न विभिन्न शक्ति केन्द्र प्रयत्नशील रहेको पनि जिकिर गरेका छन्। तर त्यही प्रतिवेदनमा ओलीले नेपालले हासिल गरेको युगान्तकारी राजनीतिक परिवर्तन, त्यसले जन्माएका सपना र कार्य सम्पादन र कतिपय कार्यशैली बीचमा अन्तर्विरोध देखा परेको भने स्वीकार गरेका छन्। विपक्षी दलहरूको चर्को आलोचना गरेका ओलीले आफ्नै पार्टीका नेताहरूलाई पनि थर्काएका छन्। केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्ने क्रममा ओलीले लोकतन्त्रको नाममा गुटबन्दी गरेर भाँड भैलो मचाउने प्रयत्न गर्नेलाई नछाड्ने चेतावनी दिएका छन्। पार्टीलाई विभाजन गरेर वा सिद्ध्याइयो भनेर लड्डु खाएका कतिपय नेताहरूलाई अहिले लड्डु ओकल्नु परेको छ। त्यही अवस्थामा पुग्ने गतिविधि नगर्न उनले नेताहरूलाई चेतावनी दिएका छन्। विरोधीका आरोपमाथि चुप लागेर बस्न नहुने भन्दै तथ्यका आधारमा खण्डन गर्न पार्टीका नेताहरूलाई ओलीले निर्देशन दिएका छन्। एमालेलाई बदनाम गर्न विरोधीहरू लागेकाले पार्टीका सही नीतिका आधारमा एकताबद्ध भई झुटा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन जनस्तरमा लाग्न ओलीले अपील गरेका छन्।